हेलो नमस्कार, टासी दिल्ली फ्याबुलो। आज हजुरहरूलाई म यहाँ मेरै गाउँ एरिया यहाँ यो बिश्वकर्मा पूजाको भ्लग बनाउनु गइरहेको छु। हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ दार्जिलिङ केटो भन्ने युनियन छ यहाँ हाम्रो भाइहरूको, दाजुभाइहरूको। अन्त यो युनियनबाट चाहिँ, यो युनियन चाहिँ कति वर्ष भयो थालेको चाहिँ त्यो चाहिँ मलाई याद भएन, अहिले सोध्छु म यहाँ उसलाई। अन्त तपाईँको 11 माइल भन्छ यो माथि गुम्बा डाँडा अस्ति तपाईँलाई भ्यू दिएँ त्यसको पल्लोपट्टि, त्यहाँ सबै पेसोक केटाहरू मिलेर यताको केटाहरू मिलेर पोहोरको साल चाहिँ 11 माइलमा गऱ्यो तपाईँको उयो चाहिँ पूजा। अन्त यसपालि चाहिँ हाम्रो गाउँ छोटा मामा गरेको चाहिँ कमिटी हलमा। तपाईँलाई आजको भिडियो के कसो लाग्छ हेर्नुहोस्, तपाईँहरू देखाउनु गइरहेको छु। आउनुहोस् साथीहरू शेर्पा जोजु भ्लगमा। यो चाहिँ हाम्रो छोटा मामाको ग्राउन्ड हो। यहाँ चाहिँ तपाईँको 7 साइड फुटबल हुन्छ। अहिले 3-4 वर्ष भयो भएको छैन, न चाहिँ यहाँ फुटबल हुन्छ। यहाँ यो युनियनको नाम चाहिँ यो बिश्वकर्मा पुजा गर्नुभएको यहाँ दाजुभाइको युनियनको नाम चाहिँ दार्जिलिङ केटो रहेछ। हेर्नुहोस्, दार्जिलिङ केटो रहेछ। यहाँ गाडीहरूको तपाईँहरूलाई उयो पनि देखाइरहेको छु। दार्जिलिङ केटो यो सबै आफ्नो आफ्नो उयसमा रहेछ। युनियनमा जो उयो गर्नुहुन्छ बस्नुहुन्छ चाहिँ यहाँ तपाईँको कालो ड्रेसमा रहेछ जर्सी चाहिँ। नमस्कार दाजु, यो तपाईँहरूले खोल्नु भएको यो कति वर्ष भयो यो?
यो खोइ हाम्रो भन्दा पनि हामी त नेपालको पऱ्यौँ।
ए तपाईँ चाहिँ उयसको हुनुहुन्छ?
हजुर, हामी नेपालको हजुर।
ए त्यसो हेरेर नेपालकोहरू पनि आएर बिचरा यहाँ युनियनमा उयो आएको रहेछ। त्यो दाजुलाई त याद छैन यसरी। हजुरलाई नमस्कार, यो तपाईँहरूले खोल्नु भएको कति वर्ष भयो यो दार्जिलिङ?
यो 2 वर्ष भयो।
2 वर्ष है।
हजुर।
ए पोहोरको साल पहिला 11 महिना गर्नुभएको थियो है, यसपालि चाहिँ यता छोटा मामा।
हजुर।
ए हेलो साथी हो, यहाँ खोल्नु भएको चाहिँ तपाईँको 2 वर्ष भएको रहेछ। यहाँ बिचरा दार्जिलिङ युनियन उयो चाहिँ पोहोरको साल चाहिँ लास्ट इयर चाहिँ तपाईँ 11 माइल उयसमा गरेको रहेछ। यहाँको भ्यू फेरि राम्रो छ हेर्नुहोस्। यो 7 साइडको ग्राउन्ड हो, यो छोटा मामाको एरिया भनेर भन्छ, यो मेरै गाउँ एरियामा उयो गरेर।
Big fan, big fan, big fan.
Big fan हो।
अम्बो, बिग फ्यान, बिग फ्यान, हात मिलाइदिउँ।
ल ऊ भाइहरू पनि नानीहरू पनि पुरा उयो गर्छ मसँग, पुरा मजा लाग्छ अरे मेरो त्यो ब्लगमा भन्दै उयो गरिबस्छ। अब तपाईँहरूलाई मैले पुरा पूजा परिषदमा लगेर जाँदैछु। भेना नमस्कार।
नमस्कार।
पूजा परिषदमा लगेर जाँदैछु। अनि तपाईँलाई यहाँको यो एरिया हाम्रो छोटा मामा एरियाको भ्यू पनि देखाउनु गइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् आजको त्यो भ्यू पनि यो गरेर। यो चाहिँ हाम्रो छोटा मामा एरियाको कमिटी हल चाहिँ यही हो। यहाँ चाहिँ के पार्टीको मिटिङहरू पूजाआजाहरू भयो भने यहाँ कमिटी हलमै हुन्छ प्रायः नै। तपाईँहरूलाई अब माथि उयसमा लगेर जाँदैछु। घाम त अब फेरि दाजु
ओम जलाउनु बाबु, जलाउनु,
यहाँ तपाईँको पूजा
जलाउनु बाबु। हरे बत्ती जलाउनु।
यस भाइ खै त
पूजा गर्नुहोस्।
हजुर।
हरि ओम महाबली आराध्यम ओम
ए जर्सी दार्जिलिङ केटोको चाहिँ यहाँ एउटा जर्सी रहेछ।
हजुर, यो चाहिँ अब लोगो हाम्रो दार्जिलिङ केटोको चाहिँ हो।
सूर्य त्यो बिचको जलाउनुपर्छ ल।
अब यहाँ हामी चाहिँ लप्चू, पेसोक, तकदाल हाम्रो युनियन
हरि ओम
सबै मिलेर कतिजना छ तपाईँहरू?
गर्दा हामी छ नि त 30 गाडी जस्तो।
30।
अब आधी चाहिँ आधी उधी चाहिँ त्यस्तो आउनु पाएन केटाहरू, आफ्नो प्रब्लमले गर्दा हो।
ए राम्रो लाग्यो मलाई।
राम्रो छ है दा।
हजुर यहाँ खिरहरू पनि दिनुहुँदो रहेछ यहाँ। औ मेरो मिसेस त खै मलाई नपर्खी खानेको घुम्नु सरू बदी ऊ खानु थाल्यो। ठुले ऊ अघिदेखि 1 घन्टा भयो ठुलेले खाएको त।
खाँदैनौ खाना?
तपाईँहरूलाई ब्यानर पनि देखाउनु गइरहेको छु यहाँ दार्जिलिङ केटोको।
ओम जय गणेश जय गणेश जय गणेश देव माता जानकी
अब तपाईँलाई लगेर जाँदैछु यहाँको भ्यू कस्तो छ हाम्रो छोटा मामाको, हेर्नुहोस् भ्यू।
जय गणेश जय।
अति राम्रो छ यहाँ चाहिँ भ्यू चाहिँ तपाईँको।
आमा, यो केटालाई चाहिँ आज मैले भेटेको थिएँ, म खोर्सानी नलगी जाँदिनँ, अलिक खोर्सानी हौ भाइ।
यसला हुन्छ, भ्लग बनाउँदैछु कि
भ्लगमा तिम्रो भ्लगलाई पुरा हेर्छु नि म।
आउँदैछु ल है त।
ल।
यहाँ तपाईँहरूलाई म यहाँ भ्यू देखाउनु गइरहेको छु यहाँ उसको। यो चाहिँ तपाईँको पर्छ कालेबुङ पर्छ। यहाँबाट यहाँको भ्यू पनि राम्रो छ तपाईँको। अन्त यहाँबाट गएपछि तपाईँको यहाँ देख्नुभएको यो सोरेङ एरिया पर्छ। यो मुनि चाहिँ अलिक मुनि चाहिँ तकलिङ पर्छ तपाईँको, तकलिङ एरिया पर्छ। हेर्नुहोस् न, यहाँ यो पञ्चायत क्याम्पबाट यो टोइलेट बाथरुम पनि आएको छ, त्यो हिजो अस्ति आएको मजाको बनाएको छ।
खिचडी निकालेर राखेर हौ यहाँ खिचडी।
तपाईँलाई यो ओह्रालो भ्यू देखाउनु गइरहेको छु म हजुरहरूलाई। अरू जग्गा पनि पूजा हुँदो रहेछ। यो यो तल देख्नुभएको तकलिङ भनेर भन्छ बस्ती, यताको सोरेङ हो। यो पल्लोपट्टि देख्नुभएको डाँडा कालेबुङ। हवस् त साथी हो, तपाईँहरूलाई आज शेर्पा जोजोको भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी त हजुरहरूलाई नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो अवश्य उपस्थित हुनेछु। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। Bye bye.